नमस्कार हजुर।
नमस्कार अनि जय मसीह।
जय मसीह। आरामै हुनुहुन्छ?
एकदम हामी आराम कुशल छौँ।
ए, हजुरहरू चाहिँ कहाँबाट आउनुभएको अहिले?
अहिले हामी किराँती चोक सोमबारे बजारबाट अनि यहाँ हाम्रो सबैभन्दा ठुलो मामा, हाम्रो जेठो मामाको बर्थडेलाई सेलिब्रेट गर्न हामी किराँती चोकबाट आएका हौँ।
हजुर। हजुर। हजुर।
म भान्जा, जेठो भान्जा हजुर, अनि मेरो श्रीमती अनि
जेठो भान्जा। हजुर। नमस्ते, जय मसीह। अनि उहाँहरू चाहिँ तपाईँको नानीहरू, छोरीहरू?
खै नाति खै लिएर आउनु खै यता,
हजुर मेरो छोरी
हजुर।
उनी युनिस
नमस्ते, जय मसीह।
ए लिएर आउनु नि यता,
अनि उनी सलोमी।
यता लानु भन्दै थिएँ,
हजुर। ए
हामी फ्यामिली लगायत हाम्रो बुवा आमा हामी पत्री शनिश्चरे किराँती चोक सोमबारे बजारबाट
लिएर आउनु, म त लिएर आउँछन् होला भनेको, म लिएर आउन खोज्दै थिएँ।
हजुर।
अहिले हामी यहाँ हजुर मामाको घरमा बर्थडे सेलिब्रेटको लागि छौँ। हजुर हस्,
ए, एकदमै हजुरहरूलाई धन्यवाद। खुसी लागेको होला है मामाको बर्थडे सेलिब्रेट गर्न पाउँदा।
एकदम हामी उत्साहित छौँ। परमेश्वरले मामालाई 80 वर्षसम्म जीवित अथवा सुरक्षित साथ राख्नुभएको छ अनि त्यो 80 वर्षको एउटा ठुलो उत्सवको लागि हामी यहाँ भेला भइरहेको छौँ।
हजुर। हजुर, भनेपछि 80 वर्ष पुगिसक्नुभयो मामा चाहिँ?
मामा 80 वर्ष हामीले सुनेअनुसार 2 साले हुनुहुन्छ अनि अहिले 80 वर्षको बर्थडे सेलिब्रेट हुँदैछ।
ए हजुर।
हामी त्यसको लागि यहाँनिर छौँ।
ए हस् हजुर, हुन्छ।
हस् हजुर,
हजुर, तपाईँहरू पनि एकदम खुसी हुनुहुन्छ होला है, उत्साहित हुनुहुन्छ होला आज बर्थडे।
हजुर, हामी एकदम धेरै खुसी छौँ, एकदम धेरै नै खुसी।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हुन्छ, हस् हस्। जय मसीह, नमस्कार।
जय मसीह बाबु, जय मसीह।
हजुरहरू आरामै हुनुहुन्छ नि?
आरामै छु।
आज जस यहाँ बर्थडे सेलिब्रेट गर्नको लागि तपाईँहरू पनि उपस्थित हुनुभएछ होइन?
हजुर,
हजुरहरूको चाहिँ के पर्नुहुने उहाँ जुन बर्थडे?
मेरो चाहिँ जेठो पर्नुहुन्छ।
ए हजुरको चाहिँ जेठु?
हजुर, जेठा जेठो, म चाहिँ कान्छो ज्वाइँ।
ए, उहाँको ज्वाइँ पर्नुभयो।
हजुर हजुर, दुहुनी ज्वाइँ।
भनेपछि आज तपाईँलाई एकदम उत्साहित भएर चाहिँ आज बर्थडे सेलिब्रेट गर्नको लागि चाहिँ आउनुभएको।
हजुर हजुर हजुर, यस्तो हृदयदेखि खुसी भएर आएको छु।
हजुरहरू कहाँदेखि पो आउनुभएको भन्नुभयो?
किराँत चोकदेखि, किराँत।
किराँत चोकबाट है। जस खुसी लाग्यो। अनि हजुरको चाहिँ नाम भनिदिनुहोस् न।
भीमबहादुर।
भीमबहादुर हजुरको।
भीमबहादुर गजमेर।
हजुर। अनि उहाँ जुन बर्थडे बोय भनौँ, अब बर्थडे मनाउँदै हुनुहुन्छ उहाँ।
सम्धीको बर्थडे मनाउन आएको।
ए, हजुरको चाहिँ सम्धि?
हजुर।
ए ल, एकदम खुसी लागेको होला है हजुरलाई।
खुसी लाग्यो।
ए ल, धन्यवाद हजुरलाई। नमस्कार हजुर।
नमस्ते हजुर, नमस्ते।
अनि हजुरको चाहिँ बताइदिनुहोस् न नाम के पो?
मेरो कुलबहादुर रसाइली हो।
हजुर, कुलबहादुर रसाइली।
हजुर, मेरो दाजु हुनुहुन्छ उहाँ जेठो दाजु।
ए, हजुरको चाहिँ जेठा दाजुको चाहिँ बर्थडे आज।
हजुर, मेरो जेठा दाजुको बर्थडे।
हजुर।
अनि आज अब 82 साले मान्छे 80 पुग्नुभयो।
हजुर।
अनि 80को चाहिँ अब यसो यो बसाइ नेपालको काम गराइ चाहिँ बाहिरको भनौँ, यो बर्थडे सड्डे भन्ने चाहिँ बाहिरको सिस्टम आयो र यसो अब आज सबै आफ्नो नलनाताहरू, ज्वाइँ चेला, भान्जा भान्जीहरू सबै आफ्ना आफन्तहरू भेला भएर चाहिँ यसो यो बर्थडे मनाउँदा पनि यसो ग्रहहरू के के शान्ति हुन्छ, के कसो हुन्छ भन्ने आश्वासनले गरेर चाहिँ सबै हामी भेला भएका छौँ।
हजुर। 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 ए ल, धन्यवाद तपाईँलाई है त। आज भनेपछि खुसी हुनुहुन्छ?
खुसी खुसी एकदम खुसी भएर मनाउन खोजिरहेका छौँ।
दाजुको जन्मदिवस मनाउन पाउँदाखेरि एकदमै खुसी हुनुहुन्छ होइन?
जन्मदिवस मनाउनको लागि एकदम
एकदम 80 वर्षसम्म उहाँ चाहिँ सकुशल अहिलेसम्म पनि होइन, एकदमै स्वस्थ हुनुहुन्छ, जस खुसी हुनुहुन्छ नि तपाईँहरू।
अहिलेसम्म हजुर स्वस्थ स्वस्थ खुसी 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 एकदम खुसी भएर अहिले के अरे चाहिँ हामी यस्तै गर्न खोजिरहेका छौँ।
ल, धन्यवाद है त हजुरहरूलाई। ल हुन्छ।
एउटा मुढाले एउटा नानी नि
हाम्रो यता बडा चाहिँ अब बर्थडे बोय भनौँ न होइन, अहिलेको उहाँ चाहिँ ठ्याक्कै 81 वर्ष,
लिएर आउनु कि यहाँ हजुर, उहाँ चाहिँ बर्थडे बडा हुनुहुन्छ,
हस्।
80 वर्ष है, अहिले
80 कि 81 हुनुभयो?
80 वर्ष पुगिसक्नुभयो। त्यही पनि एकदमै तन्दुरुस्त हुनुहुन्छ। सायद उहाँ एकदम हेल्दी खानेकुराले पनि गर्छ नि त होइन, जस जाँड रक्सीहरू खानुहुन्न पक्कै पनि होइन, अनि एकदम जस त्यो कारणले पनि मान्छेको स्वास्थ्य राम्रो हुन्छ नि त।
हजुर, खानु हजुर हजुर
जस खुसी लाग्यो।
हजुर हजुर।
जस आज हजुरको बर्थडे है,
मेरो बर्थडे।
हजुर, जन्मदिन आज परेको छ। अनि हजुरलाई कस्तो लागिरहेछ छोराहरूले यसरी होइन, परिवारले यसरी तपाईँको बर्थडे सेलिब्रेट गर्दाखेरि हजुरलाई कस्तो लागिरहेछ?
हजुर। छ। मलाई एकदम खुसियाली, खुसी लागेको छ।
खुसी लागिरहेछ? हजुर एकदम। अनि के भन्न चाहनुहुन्छ आफ्नो छोराहरूलाई, के सन्देश दिन चाहनुहुन्छ?
छोरालाई छोरीलाई यो बर्थडे विषयमा अब खुसीको कामना धन्यवाद चढाउँछु।
बर्थडे मनाइदिनु भएको लागि धन्यवाद भन्नुहुन्छ होला होइन छोराहरूलाई,
बर्थडे छोरालाई छोरीलाई
छोरीलाई, सबै परिवारलाई भनौँ न होइन।
सबै परिवारलाई आफ्नो नलनाता सबैलाई
हजुर, एकदम हजुरलाई पनि आज मेरो तर्फबाट पनि जन्मदिनको शुभकामना छ है त।
जिस्काउँदैछ यो,
शुभकामना। आज आइदिनु भयो, यति यति गर्नुभयो, यो पुस्तौँ पुस्तौँसँग
हजुर
जिस्काउँदैछ
रहने हाम्रो
हजुर,
ए उता
प्रतिज्ञा तपाईँले जो कताबाट यो उपरवालाले जुटाइदिनु भएको आउनुमा तपाईँलाई धन्यवाद छ।
होइन, ईश्वरले जुनाइदिनु भयो, उहाँ पनि क्रिस्चियनै हुनुहुन्छ
हस्, हुन्छ ल,
भएन त नि।
भन्नुभयो उपरवालाले।
धन्यवाद ल। हजुर हजुर हजुर।
भैँसीको दुध के अरे यसरी कुइनाबाट झर्दाखेरिमा दुध र भात खाने, हामीले पो भेट्यौँ न त बरु।
अँ,
त्यो त खाएको हो,
अनि त्यो होइन, आमाको पनि खानुभयो 7 वर्ष,
भैँसीको दुध त खानु होला टन्नै होइन? 7 वर्षसम्म?
7 वर्षसम्म नि।
तपाईँ के भन्नुहुन्छ? उहाँ भाइले त 7 वर्षसम्म तपाईँले दुध खायो भन्नुभयो त नि।
खाएको, त्यो सही कुरा भन्यो।
सही कुरो हो?
अनि
उसले यसले नदेखे पनि आमाले भनेको कुरो, आमा बुवाले भनेको कुरो
ए, आमा बुवाले भन्नुभयो होला होइन?
हट्टेरिका रे थाहा छ नि।
यो
त्यही भएर पनि हजुर एकदमै हेल्दी हुनुहुँदो रहेछ है। जस अहिले 80 वर्षमा पनि एकदम तन्दुरुस्त हुनुहुन्छ। जस मान्छे अरू अरू हेर्छु होइन,
तन्दुरुस्त होला नि।
अनि
भन्नुको मतलब अलिकति फिटै हुनुहुन्छ नि त है।
होइन, फिट हुनुहुन्छ
80 वर्षको अवस्था पनि यस्तो छ भनेपछि अब हाम्रो बुवाहरू त यस्तो हुनुहुन्न क्या। हाम्रो बुवा त लगभग 65 वर्ष 70 वर्ष पुग्न आँट्नुभयो, र पनि अलिकति ढाड दुख्ने, खुट्टा
ए मात्रै
हजुर समस्या
दुख्ने यस्तो समस्याहरू छ क्या। अनि तर जस तपाईँहरू चाहिँ एकदम हेल्दी हुनुहुँदो रहेछ, स्वस्थ होइन।
होइन, एकदम हाम्रो आमाको जे होस् दुध राम्रै रहेछ भनौँ न, तेजिलो जे होस् ठिकै रहेछ।
अँ अँ, तेजिलो तेजिलो एकदम भनौँ हेल्दी।
ऊ अहिले यो कान्छी बहिनी हो,
हजुर, उहाँ
उहाँ चाहिँ बहिनी
अहिले मेरो हाम्रो कान्छी बहिनी हो, हेर्नुहोस् हामीसित
चाहिँ कान्छी बहिनी।
बहिनीको पालो आयो।
ल ल, जय मसीह।
ल के
अब यस्तै छ।
जय मसीह।
के सोध्नुहुन्छ भन्नु पर्यो।
हजुर आरामै हुनुहुन्छ?
आरामै छौँ।
आज के अरे यता हाम्रो दाजुको होइन, दाजु हजुरको दाजुको बर्थडे, एकदम बर्थडे उत्सव मनाउनको लागि चाहिँ यहाँ उपस्थित हुनुभएको रहेछ होइन।
दाजु जेठा दाजु
हजुर,
हजुरलाई कस्तो लागिरहेछ आज?
अलिक सुन्ने गरेर भन न।
एकदम राम्रो लागेको छ,
अलिकति साह्रो
एकदम खुसी लागेको छ नि होइन?
खुसी लागेको छ। हजुर,
एकदम केही भन्न चाहनुहुन्छ दाजुलाई आज?
दाजुलाई हाम्रो तर्फबाट धेरै के अरे शुभकामना, बर्थडेको शुभकामना दाजुलाई।
शुभकामना, बर्थडेको शुभकामना, अझै अझै स्वस्थ रहनु होइन।
अनि हामी त्यही भनेर अनि हामी सबैजना भेला भएका छौँ।
भेला भएर हजुर एउटा शुभकामना दिनको लागि चाहिँ आउनुभएको होइन बर्थडेमा। जस हस् धन्यवाद। हजुर चाहिँ कहाँबाट आउनुभएको साँच्चै?
हामी यता पथरीबाट आएको।
पथरीबाट। पथरी कहाँनिर हो हजुरको चाहिँ?
के छ?
ए यता किराँती चोक। ए सँगै भनौँ न।
सँगै हजुर, हाम्रो मम्मी, मेरो मम्मी, मेरो बुवा अनि मेरो श्रीमती, नानी परिवारै हुनुहुन्छ हजुर।
ए ल ल, ए हजुरको मम्मी? ए हजुरहरू त सपरिवारै आउनुभएको रहेछ होइन। एकदम खुसी लाग्यो। ल धन्यवाद ल हजुरहरूलाई। नमस्ते नानी, सन्चै हुनुहुन्छ?
जय मसीह। सन्चै छु।
अनि आज हजुरबाको बर्थडे पार्टी सेलिब्रेट हुन लागेको रहेछ होइन, अनि कस्तो लागिरहेछ त आज?
हजुर, एकदमै खुसी लागेको छ। मेरो हजुरबा चाहिँ 80 इयर्सको पुगिसक्नुभयो।
हजुर
अनि आमा नभएको खातिरमा चाहिँ अनि हामीले हजुरबाको बर्थडे सेलिब्रेसन गर्नु लागेको छौँ।
हजुर, कस्तो एकदम खुसी लागेको रहेको छ है।
खुसी नै छु।
ल हुन्छ, धन्यवाद ल। जय मसीह।
नमस्ते।
अहिले बर्थडे पार्टी सेलिब्रेट हुन आँटेको रहेछ। हजुरको उहाँ चाहिँ के पर्नुहुन्छ हाम्रो यहाँ बर्थडे मनाउँदै हुनुहुने हजुरबा चाहिँ?
उहाँ चाहिँ मेरो ससुरा।
ससुरा हजुरको? ए भनेपछि जेठी छोरीको श्रीमान तपाईँ चाहिँ।
जेठी छोरी।
ए हजुरलाई कस्तो लागिरहेछ त आज? अनि रमाइलो लागिरहेछ नि?
एकदम रमाइलो छ। हजुर, एकदम राम्रो छ,
ए जो ससुराको बर्थडे आज मनाउन पाउँदा खुसी लागेको छ, हर्ष उल्लासको साथ तपाईँले मनाउँदै हुनुहुन्छ होइन आज।
खुसी एकदम। 80 वर्ष पुग्नुभयो होइन।
हस् धन्यवाद ल तपाईँलाई। जय मसीह।
जय मसीह।
अनि हजुरलाई कस्तो लागिरहेछ आज जस हजुरको श्रीमानको बर्थडे भएको कारणले खुसी लागेको छ नि है? एकदम खुसी लागेको छ। जस आज उहाँ 80 वर्ष पुग्नु भएछ होइन, हजुरलाई एकदम खुसी लागेको छ है? तपाईँ पनि एकदम ह्याप्पी हुनुहुन्छ नि, खुसी?
ह्याप्पी ह्याप्पी।
हस्। ओहो दाजु जय मसीह, आरामै हुनुहुन्छ?
जय मसीह हजुर, जय मसीह। आरामै।
अनि आज हजुरको बुवा 80 वर्ष पुग्नु भएछ है, अनि आज बर्थडे सेलिब्रेट गर्दै हुनुहुँदो रहेछ तपाईँहरूले।
हजुर हजुर, हो त हजुर। सेलिब्रेट, हजुर हजुर हजुर।
हजुरलाई कस्तो लागिरहेछ त बुवाको?
एकदम खुसी छु म, दौडेको दौडेछु, कुदेको कुदैछु होइन।
बुवाको बर्थडे मनाइदिनु भएको रहेछ, एकदम रमाइलो भइरहेछ होइन?
बुवाको बर्थडेमा एकदम खुसी भएर चाहिँ म हिँडिरहेको छु, एकदम रमाइलो भइरहेको छु। मेरो आफ्ना आफन्तहरूलाई सबैलाई उत्साहको दिन, उत्साहको साथमा।
हजुर, उत्साहको साथमा होइन तपाईँ चाहिँ एकदम जोस जाँगर एकदम बढेको छ नि होइन?
जोस्। हजुर हजुर हजुर
जस बुवाको एकदम स्वास्थ्य पनि राम्रो रहेछ होइन? 80 वर्षमा पनि तगडा हुनुहुँदो रहेछ बुवा त।
हजुर हजुर 80 वर्षमा पनि हजुर हजुर तगडै हुनुहुन्छ।
हजुरको बुवा त एकदम तगडा हुनुहुँदो रहेछ, म त छक्कै परेँ।
हजुर हजुर गर्मीले हजुर हजुर सम्झाउने बिर्साउने अब होइन।
जस कुद्नुपर्छ नि होइन, एउटा सम्झाउने बिर्साउने भोलि पर्सि बुवाको भोलि पर्सि हेर्न मिल्यो नि त, छोरा नाति पनातिले पनि त्यो हेर्न पाए हाम्रो हजुरबा यस्तो रहेछन् हौ भन्ने हुन्छ होइन।
नाति पनातिले पनि हेर्न मिले होइन। हजुर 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 हो त, अहिले हलो जोत्नुहुन्छ, गोरु पाल्नु भएको छ होइन।
80 वर्षमा हेर्नु त यति तगडा भन्ने हुन्छ होइन। हो र।
अनि अहिले घरहरू सबै कुरा सम्हाल्नुहुन्छ अहिले, ठिकै छ।
जस बुवा एकदम मजाको तगडा हुनुहुँदो रहेछ होइन।
तगडा राम्रो हुनुहुन्छ।
ल हुन्छ दाजु, धन्यवाद।
हस् त ल।
राजेन्द्रले फोनै उठाएन।
बोलाएको थिएन, बोलाउनु भएको थिएन राजेन्द्र मामालाई? उहाँहरू चाहिँ को को पर्नुहुन्छ भनेर तपाईँले क्वेसन गर्नु न, भन्नु न।
ए ल ल, जय मसीह सबैजनालाई।
सहीमा जय मसीह छ।
भीम दाजु, जस उहाँ चाहिँ तपाईँको को पर्नुहुन्छ?
हजुर, उहाँ काका हुनुहुन्छ मेरो आफ्नै काका।
ए आफ्नै काका। ए हजुरहरू।
मेरो हजुरआमाको चाहिँ मेरो बुवाको चाहिँ होइन फुपूको छोरा काका हुनुहुन्छ उहाँ।
हजुर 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 हजुर
अनि उहाँ हुनुहुन्छ भने मेरो फुपू दिदीको जेठो छोरा होइन।
हजुर
उहाँ हुनुहुन्छ भने मेरो दिदीको चाहिँ साके दिदीको चाहिँ ससुरो बुवा हुनुहुन्छ होइन।
हजुर।
उहाँ भन्नुहुन्छ भने उहाँ चाहिँ मेरो उहाँ भेना हुनुहुन्छ।
ए उहाँ चाहिँ भेना।
उहाँ भेना हुनुहुन्छ।
अनि
सबै मलाई पनि देखाउनु न छोरालाई। अनि त्यहाँबाट उहाँ चाहिँ काका हुनुहुन्छ, मेरो माइला काका, बुवा पछाडिको काका हुनुहुन्छ।
हजुर हजुर। ए उहाँ चाहिँ काका। अँ अँ हजुर हजुर
बुवा आउनु हुँदैछ होइन। अनि उहाँ हाम्रो पास्टर, सह पास्टर हुनुहुन्छ।
हजुर। पास्टर बुवा, जय मसीह पास्टर बुवा, जय मसीह।
अनि यता भन्नुहुन्छ भने हाम्रो मेरो फुपू दिदी भेनाजु।
हजुर हजुर हजुर।
अनि सबैजना छौँ होइन।
जय मसीह।
यसो सम्झाउने बिर्साउने हाम्रो चाहिँ एउटा यसो अलिकति भोलिको दिनमा होइन।
अँ हजुर।
अनि
जय मसीह। हजुरहरू आरामै हुनुहुन्छ?
आरामै।
ए अनि आज हाम्रो बुवाको यस 80 साल पुगेको खुसियालीमा जन्म उत्सव मनाउनका लागि आउनुभएको रहेछ, कस्तो लागिरहेछ हजुरहरूलाई?
एकदम गुड।
ठिकै छ, एकदमै राम्रै छ।
ए भनेपछि यो हाम्रो बुवा जुन बर्थडे हुने बुवाको चाहिँ तपाईँहरू चाहिँ के के पर्नुहुन्छ?
म सबैभन्दा जेठी बुहारी हो।
उहाँ चाहिँ
ए हजुर चाहिँ जेठी बुहारी, ए यता चाहिँ कान्छी बुहारी।
यता कान्छी, अब माइली र साइली कता कता छन्, उनीहरूको ठाउँमा छ।
ए अहिले आउनुहुन्छ होला होइन
हजुर
अहिले
कि टाढै हुनुहुन्छ?
टाढै
आउनुहुन्छ।
ए टाढै हुनुहुन्छ, अहिले भरे आउनुहुन्छ।
हुनुहुन्छ, भरे आउनुहुन्छ नि। हजुर
ए भनेपछि आज एकदम खुसी लागेको छ तपाईँहरूलाई ससुरा बुवाको बर्थडे मनाउन पाउँदा। हजुरको त बुवा होइन
खुसी नै हुनु परेन, अब बल्ल बल्ल बुवाको बर्थडे गर्नु लागेको हामीले।
हजुर, खुसी लागिरहेछ सबै।
कि तपाईँको बुवा कि ससुरा?
मेरो ससुरा।
ए ससुरै हो नि त।
हजुर
ए त्यस खुसी लागेको छ, उत्साहको साथमा आउनुभएको आज। हस् धन्यवाद ल हजुरहरूलाई।
हवस्।
नमस्कार हजुर, आरामै हुनुहुन्छ? हजुरहरू अहिले कहाँ हिँड्दै हुनुहुन्छ?
यहाँ दाजुको बर्थडेमा हिँडेका,
ए आज नमस्कार, तपाईँहरू पनि बस्नु न।
नमस्कार।
नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै छौँ।
जस आज दाजुको बर्थडेमा आउनुभएको तपाईँहरू।
दाजुको बर्थडेमा आएको।
दाजुको बर्थडेमा आएको।
दाजु पनि 80 वर्ष पुगिसक्नु भएको छ होइन, तर पनि उहाँ एकदम तन्दुरुस्त
80 वर्ष।
हजुर, तन्दुरुस्त हुनुहुन्छ,
हुनुहुन्छ। त्यस हजुरहरूलाई आज दाजुको बर्थडेमा कस्तो लागिरहेछ त?
एकदम हर्क बढाइ हौसिला लागिरहेछ,
रमाइलो लागेको छ।
अब उत्साहको साथमा हिँड्नुभएको नि होइन?
खुसीका साथमा।
उत्साहको साथमा हिँडिरहेछ।
जस हस् धन्यवाद ल हजुरहरूलाई।
धन्यवाद।
तपाईँको को पर्नुहुन्छ अरे?
उहाँ मेरो कान्छा काका,
हजुर।
म कान्छी काकी।
ए उहाँ चाहिँ कान्छी काकी।
उहाँ कान्छी काकी हुनुहुन्छ, उहाँ कान्छा काका हुनुहुन्छ।
हजुर
अनि मेरो फ्यामिली परिवारहरू सबै मेरो हाम्रो आफ्नै यो घरभित्रको फ्यामिली परिवार हुनुहुन्छ होइन।
हजुर हजुर, एकदम खुसी लाग्यो तपाईँहरूको यसरी फ्यामिली यसरी भेटघाट गरेर एकदम रमाइलो गर्दै हुनुहुन्छ।
अनि हजुर हजुर। आज चाहिँ हाम्रो मेरो बुवा चाहिँ 2002 साले मान्छे, अहिले 2082मा अहिले ठ्याक्कै 80 वर्ष पुग्नुभयो।
हजुर, 80 वर्ष पुग्नुभयो।
हजुर सर। त्यस कारणले गर्दा अलिकति यो हामी चाहिँ सम्हालेर चाहिँ अलिकति के यसो सोध, मेरो काका बाउ हुनुहुन्छ होइन।
अँ
हामीले अब यो विगतका दिनहरूमा अब अहिलेको समय त हामीलाई केही पनि अब हामी काकाहरूको समयमा त थिएन, अब अहिले हाम्रो समयमा चाहिँ यस्तो निकालौँ न गरौँ न भनेर चाहिँ यो पुस्ता पुस्ता समय होइरहेको भन्ने कुरोमा चाहिँ यो अनुरोध गर्दैछु, गरेर चाहिँ मैले यसो गरेको नि।
अँ हजुर। ए हजुर, हस् धन्यवाद ल तपाईँहरूलाई।
हवस् त।
हुन्छ।
म प्रभुपुत्र अथवा चाहिँ प्रभुको दास पास्टर बाबा पनि हो। हामीहरू त्यहाँ पहिल्यैदेखि सेवकाई गरेको कारणले गर्दाखेरि चाहिँ हामीहरू चाहिँ एउटा यहाँ अथवा 79देखि 80मा 81मा 80देखि 81मा।
अहिले 80मै हुनुहुन्छ अहिले, 81मा अब जानुहुन्छ। हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ हाम्रो दाजुको यहाँ छोराहरू, बुहारीहरू, नाता नातिनीहरू, भाइहरू अथवा सम्धीहरू, ज्वाइँहरू, अनि त्यसरी पास्टर पास्टरनी लगायत अनि बुबा आमा, पास्टरको पनि बुवा आमाहरू हुनुहुन्छ, अथवा चाहिँ यहाँ मौली घराना, अथवा चाहिँ यहाँ हाम्रो चाहिँ प्रभुको दास।
तपाईँ यता आउनु न।
जब हामीले चाहिँ अघि बातचित गऱ्यौँ हाम्रो मुलुक सिंह पास्टरको अनि चाहिँ मण्डली अथवा चाहिँ त्यहाँको सेवक अथवा चाहिँ प्रभुको दासलाई यो समय प्रभुले एउटै सन्तान बनाउनु भएको कारणले गर्दाखेरि हामीहरू चाहिँ यसरी सेवकमा जम्मा भएका छौँ। त्यसले गर्दाखेरि चाहिँ प्रभुलाई धन्यवाद दिँदै हामीहरू चाहिँ जयमसी गरिसकेका छौँ। अब हामीहरू चाहिँ एउटा क्रोस गाउनेछौँ, जुन चाहिँ 27 नम्बर, जुन चाहिँ दिन बार यी सबै कुरा चाहिँ प्रभुले चाहिँ उहाँको सेवा गर्न, उहाँसँग आराधना गर्न यो समय जुटाइदिनु भयो। त्यसले गर्दाखेरि प्रभुको दासहरू, पुजारीहरू, सेवक सेविकाहरूलाई मेरो व्यक्तिगत तर्फबाट चाहिँ स्वागत छ र जय मसीह भन्दै हामीहरू चाहिँ 27 नम्बर क्रोस गाउनेछौँ अनि प्रार्थना गर्दछौँ।
पवित्र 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 परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
आजको दिन तपाईँ परमेश्वरले आजको सेवकै, आजको प्रार्थना, आजको भेला है अथवा यो जमघाट, यी सबै कुरा प्रभु हाम्रो चाहिँ नरबहादुर दाईलाई प्रभु 80 पुरा र 81 को अनि यात्रामा तपाईँ परमेश्वरले यो प्रवेश गराउँदै हुनुहुन्छ।
तपाईँको नामलाई महिमा, तपाईँको नामलाई प्रशंसा, तपाईँको नामलाई जय जयकार चढाउँछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। प्रभु, प्रशंसा महिमा होस् तपाईँलाई, प्रशंसा होस् जय जयकार होस् तपाईँलाई।
यसरी नै प्रभु यी सबै कुरा सुरक्षा राख्ने तपाईँ परमेश्वर हुनुहुन्छ अथवा चाहिँ जीवन दिने तपाईँ परमेश्वर हुनुहुन्छ।
धन्यवाद पिता। साँच्चै तपाईँ परमेश्वरले यो मौका दिनुभएको छ प्रभु, यो अवसर दिनुभएको छ, यो अनुग्रह गर्नुभएको छ प्रभु।
हरेक अवस्था घटी कमी कमजोरताहरूमा प्रभु अनि प्रभु ज्ञान बुद्धि विवेक दिएर चलाउने, आशिष दिने, जीवन दिने, सुरक्षा राख्ने तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ।
हामी यसरी एकअर्कामा भेटघाट गर्न सकेका छौँ। त्यसरी प्रभु तपाईँको नामको खातिर फेरि पनि एक्लो दिन सकेका छौँ।
साथै यसरी प्रभु येशू आजको यो सञ्चालकमा अथवा चाहिँ प्रभु आराधनामा अथवा वचनमा, यी सबै प्रार्थनामा तपाईँ परमेश्वरको उपस्थितिद्वारा तपाईँ परमेश्वरको महिमाको सम्पत्ति अनि सेवकहरूलाई आशिषित तुल्याउनुहोस् बिन्ती प्रार्थना गर्छौँ।
प्रभु, हामी तपाईँलाई दिन्छौँ धन्यवाद, धन्यवाद। हुन्छ प्रभु, तपाईँलाई महिमा होस्, प्रशंसा। ठाउँमा प्रभु
धन्यवाद। हामी चाहिँ जुन प्रभुले स्वरूपमा बनाउनु भयो, प्रार्थनाद्वारा होस्, गीत भजनबाट होस् अथवा चाहिँ हरेक सोच विचारबाट होस्, यी सबै कुरा चाहिँ प्रभुले स्वरूपमा बनाउनु भएको व्यक्तिहरू चाहिँ अनि परमेश्वरको इच्छा र योजना, परमेश्वरको महिमाभित्र जिउनु, सेवा गर्नु भनिकन चाहिँ प्रभुले चाहिँ अद्भुत रीतिले तयारी गरेका जातिहरू हौँ।
आमेन।
त्यसले गर्दाखेरि परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ र साथै अनि गुरु आमालाई अथवा चाहिँ प्रभुको दासीलाई अथवा सहभागी सबैलाई धन्यवाद। अबको समय चाहिँ समयले गर्दाखेरि चाहिँ हामीहरूले अनि प्रशंसाको पट्टि समयतिर गइराखेका छौँ। जुन कुराहरू चाहिँ प्रभुको वचन, भजन सङ्ग्रह अनि जुन छोटो पद छ 117 को चाहिँ 1 र 2 छ, तपाईँहरूले आफ्नो बाइबल छ भने हेर्नुहुनेछ। त्यसरी नै परमेश्वरले चाहिँ हामी जानेछौँ। अनि यो समय चाहिँ प्रभुको अनि फेरि जवानीहरूलाई चाहिँ अनि क्रोसको निम्ति, आराधनाको क्रोसको निम्ति चाहिँ जवानीहरूलाई फेरि अघि गुरुआमाले चाहिँ अथवा चाहिँ गर्नुभयो उठेर, अबको समय चाहिँ फेरि नानीहरूलाई तपाईँलाई चाहिँ कुनै अनौठो नहुनुहोस्, म त बुढो अनि
बाबु आउँदैन।
नमस्कार हजुरहरू, आरामै हुनुहुन्छ तपाईँहरू?
आरामै आरामै।
अनि अहिले कता हिँड्दै हुनुहुन्छ बर्थडेमा?
यहाँ बर्थडेमा जेठाजुको बर्थडे।
जेठाजु हो तपाईँको? ए, तपाईँको चाहिँ बडौ ससुरा भनेपछि उहाँ 80 वर्ष पुग्नुभयो।
जेठाजु।
आज हजुरहरूलाई कस्तो लागिरहेछ?
पुग्नुभयो, एकदम राम्रो।
उहाँको बर्थडे मनाउन जाँदै हुनुहुन्छ होइन, खुसी लागेको छ नि होइन?
खुसी लागिरहेछ।
जे होस्।
अहिलेसम्म निरोगी हुनुहुन्छ, सन्चै हुनुहुन्छ, राम्रो लागेछ, खुसी।
हजुर हजुर, हस्, धन्यवाद ल हजुरहरूलाई। हुन्छ ल, नमस्कार।
हस्।
हामी सुन्दैछौँ। अब हामी वचनको लागि प्रार्थना गर्नेछौँ। हुन्छ, हामी प्रार्थना गरौँ। ल, स्वर्गमा विराजमान भएर बस्नुहुने अति नै पवित्र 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 परमेश्वर अब्बा पिता, हामी तपाईँलाई प्रभु येशू ख्रीष्टको नाउँमा आदर भक्ति महिमा तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँको प्रेम दया अनुग्रह कृपाले आजको दिन फेरि हामीले यो फेरि नयाँ दिन आजको यो पवित्र दिन पाएका छौँ। तपाईँले हामीलाई प्रभु सुरक्षा शान्ति राखेर आजको यो दिन यसरी प्रभु आफ्नो छोरा दाजु।
है
Man of Pradhan
sorry
है खै
ह्याप्पी बर्थडेवाला
बर्थडे ए अहिले नानीहरूले गर्छ
यस्तोमा नि हुन्छ, यस्तोमा उयो हुन्छ क्या, प्लास्टिक हुन्छ, प्लास्टिक हुन्छ, लगाइदिनु नि त्यो पनि सिधा पारेर
के चाहिँ ओके हुन्छ।
हामीसँग समय थोरै मात्रै छ अनि म सबैजनालाई आदर गर्दै प्रभुमा अति नै प्रिय अनि आदरणीय प्रभुका जनहरूलाई जय मसीहको अभिवादन।
जय मसीह।
यहाँ मैले मान्नुपर्ने धेरै मेरो अग्रजहरू हुनुहुन्छ, आदरणीय पास्टर बुवा अनि मण्डलीका अगुवाजनहरू, अनि आदरणीय मेरो आमा, मेरो बुवा, अनि मेरो आदरणीय मामा माइजू, अनि जति पनि भाइ बहिनीहरू अनि जति आफ्ना आफन्तहरू हुनुहुन्छ, अनि यहाँहरू सबैजनालाई म अभिवादन भन्न चाहन्छु। जतिजना तपाईँले प्रभुलाई चिन्नु भएको छैन अनि तपाईँलाई म नमस्कार भन्न चाहन्छु। अनि यो महत्त्वपूर्ण अभिभारा आदरणीय पास्टर बुवाले, म मामा पनि भन्छु, अनि उहाँले मलाई दिनुभयो, यसको लागि प्रभुलाई धन्यवाद। खास त उहाँहरूभन्दा हामी सानो, उहाँहरूले बोलेको कुरा हामीले सुन्नुपर्ने, उहाँहरूबाट हामीले सिक्नुपर्ने, तर पनि उहाँहरूले यो मौका दिँदै गर्दाखेरि अनि यो मौकालाई म सदुपयोग गर्न चाहन्छु। परमेश्वरलाई महिमा भएको होस्। अघि पनि मामाले एउटा शब्द उपदेशकको पुस्तक 3 अध्यायबाट निकाल्दै हुनुहुन्थ्यो। त्यहाँ वचनमा लेखिएको छ, सबै कुराको समय छ। आमेन।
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 सबै कुराको समय छ। वचनले भन्छ एउटा जन्मिने एउटा समय छ, अनि मर्ने एउटा समय छ, रुने एउटा समय छ भने हाँस्ने एउटा समय छ, छर्ने एउटा समय छ भने त्यहाँनिर बटुल्ने एउटा समय छ। परमेश्वरलाई महिमा होस्। यो समय आदरणीय मेरो हाम्रै परिवारकै सबैभन्दा अग्रज जो 80 वर्ष पुगेर अहिले 81मा लाग्नुभएको हामी सबैजनाको शिर मामाको जुन चाहिँ जन्म उत्सवमा, जन्मदिनमा हामी भेला भएका छौँ। अनि यो चाहिँ अहिले खुसी हुने समय, प्रभुलाई महिमा गर्ने, प्रभुलाई धन्यवाद दिने समय छ। यसको लागि प्रभुलाई महिमा होस्, प्रभुलाई प्रशंसा, प्रभुलाई धन्यवाद भएको होस्। यसलाई लामो समय नलिकन प्रभुको वचनले हामीलाई यही नै भन्छ कि प्रभुले हामीलाई उहाँकै स्वरूप र उहाँको प्रतिरूपमा हामीलाई बनाउनु भयो। हालेलुया। त्यति मात्रै होइन, परमेश्वरले हामीलाई एउटा उद्देश्य राखेर बनाउनु भएको छ। यदि हामी यर्मियाको पुस्तकमा हामी हेर्छौँ भने हरेक मान्छेको लागि परमेश्वरको उद्देश्य छ। परमेश्वरले यर्मियालाई के भन्नुभयो भने, यर्मिया उनी जन्मेकै थिएनन्, तर पनि परमेश्वरले यर्मियालाई भन्नुभयो, तेरो आमाको गर्भमा आउनुभन्दा अगाडि नै मैले तँलाई छुट्याएको छु, मैले तँलाई चुनेको छु, मैले तँलाई नियुक्त गरेको छु मेरो काम गर्नका लागि, मेरो अगमवक्ता हुनलाई। है, परमेश्वरले हरेक व्यक्तिलाई उद्देश्य राखेर बनाउनु भएको छ, उद्देश्य राखेर, योजना राखेर बनाउनु भयो। अनि परमेश्वरको योजना कस्तो छ भनेर हामी बुझ्छौँ भने यहाँनिर यर्मियाको पुस्तक यर्मिया 29:11 पदमा म तपाईँलाई यो कुरा पढेर सुनाउन चाहन्छु। कतिजना हाम्रो प्रभुलाई चिन्नु भएको छ तर विश्वास गर्नु भएको छैन, तपाईँहरूको लागि पनि प्रभुको लागि ठुलो योजना छ अनि हामी सबैको लागि एकदमै ठुलो योजना छ। प्रभुले यसो भन्नुभएको छ, यर्मिया 29:11 पद, यो हामी विश्वासीले प्राय सबैलाई कण्ठ भएको पद पनि हो। यहाँ के भनिएको छ भने हेर्नुहोस् त, जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु। सर्वशक्तिमान परमेश्वर जसले सबै कुरा जान्नुहुन्छ, त्यो परमेश्वरले भन्नुहुन्छ, मैले तिमीहरूको लागि योजना बनाएको छु, म त्यो जान्दछु। परमप्रभु भन्नुहुन्छ, तिमीहरूको उन्नतिको निम्ति हुन्, ती नोक्सानीका निम्ति होइनन्, तिमीहरूलाई आशा दिन र तिमीहरूलाई भविष्य दिनलाई। हालेलुया।
छोराहरू, बुहारीहरू, छोरीहरू, आफन्त, दाजुभाइ, यी सबै कुरामा आशिष दिने तपाईँ परमेश्वर हुनुहुन्छ।
आउने वर्षमा पनि तपाईँले सुरक्षा शान्ति दिनुहोस्, सुस्वास्थ्य
तपाईँलाई धन्यवाद दिँदछौँ। यही पनि प्रार्थना गर्दछौँ। अनि प्रभु यो केक अब
जो जो मकैतिर जाला है नानी हो।
तेरो जाला नि फेरि।
यस्तो घोप्रो पार्नु न।
यसलाई यहाँ एउटा उयो हुन्छ क्या,
होइन होइन, त्यो कोट्याउने होइन, आगो बालेरै हुन्छ।
हो,
अब चाहिँ हुन्छ।
यसलाई पनि
ल दाजुले यो बनिसकेपछि
यहाँबाट।
भयो।
आगो निभाउनु है त।
Happy birthday to you. Happy birthday, you bless you. सबैले May God bless you. God bless you, Mama. Happy birthday
म त रमाइलो लाग्यो मेरो दाजु।
हामी चाहिँ ल
केही कुरा सोध्नुहुन्छ? केही कुरा सोध्नु छ?
ए
बुवालाई, उहाँहरूलाई केही कुरा सोध्नु छ?
अथवा चाहिँ छोराहरूबाट
उहाँलाई के सोध्नु पर्ने छ?
केही यसमा चाहिँ बोल्नु पर्ने छ भने चाहिँ
हजुरलाई कस्तो लागिरहेछ आज?
प्रकाश भाइ
यता आएर यहाँ आएर सोध्नु
ए, एकदम खुसी हुनुहुन्छ नि है?
को को आउनु, को को
जस आज सबैजना तपाईँको परिवार आफन्तजनहरू मण्डलीको पास्टर बुवाहरू आउनुभएको छ, हजुरलाई एकदम खुसी लागेको छ?
मलाई एकदम खुसी छु।
हजुर 80 वर्षसम्म एकदम परमेश्वरले तपाईँलाई यसरी सुरक्षित साथ राख्नु भएको लागि परमेश्वरलाई पनि धन्यवाद दिनुहुन्छ होला है।
आमेन।
हस्, हुन्छ।
ल, यो आशिषको लागि के को लागि आशिष अनि प्रकाशले गर्नुहुनेछ, त्यहाँदेखि अन्तिम
हाम्रो प्रकाश भाइ प्रार्थना।
सबैजनाले प्रार्थना गरौँ। जाउँ हामी अगुवाहरू, हामी सबैजना
हामी सबैजना।
हालेलुया। हामी महिमा प्रशंसा जय जयकार चढाउँछौँ। हे परमेश्वर, तपाईँले हामीलाई यो मौका र यो अवसर दिनुभएको छ, धन्यवाद प्रभु परमेश्वर। विशेष गरी प्रभु यो जन्मदिनमा प्रभु साँच्चै नै हामी यसरी टाढा नजिकबाट हामी आफ्नो आफन्तहरू, मण्डलीका अग्रजहरू, अभिभावकहरू प्रभु यसरी भेला भएर प्रभु अनि मामासँगै हामी खुसी भइरहेका छौँ। अनि यो उत्सवको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। विशेष गरी प्रभु तपाईँले आफ्नो छोरालाई प्रभुजी यो 80 वर्षसम्म तपाईँले सुरक्षा दिनुभयो, सहायता गर्नुभयो, प्रशस्त अनुग्रह गर्नुभयो प्रभु। अनि अब आउने 81 वर्षमा पनि प्रभु तपाईँ परमेश्वरले तपाईँको स्वास्थ्य दिनुहोस्, तपाईँबाटको जागृति अनि तपाईँबाटको उन्नति, तपाईँको सफलता दिनुहोस्, स्वास्थ्य दिनुहोस् प्रभु। तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। वचनमा तपाईँ परमेश्वरले कालेब र योशूलाई उनीहरू 80 वर्षको हुँदा पनि ओ प्रभुजी उनीहरूलाई तपाईँले स्टिल चलाइराख्नु भएको थियो। प्रभु हामी प्रार्थना गर्छौँ सम्पूर्ण अनि माइजू अनि दाजुहरू, दिदीहरू, भाइ बहिनीहरू सबैलाई हामी तपाईँको हातमा राख्छौँ। तपाईँ परमेश्वरले यो परिवारमा आशिष र अनुग्रहले भर्नुहोस्, निगाहले भर्नुहोस्, अभिषेकले भर्नुहोस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। कतिजनाले तपाईँलाई पाउनु भएको छैन। हे परमेश्वर, हामीले पाएको मुक्ति, हामीले पाएको शान्ति, हामीले पाएको अनन्त जीवन उहाँहरूले पनि पाउन सक्नु भएको होस्। हामी प्रार्थना गर्छौँ जतिजनाले पाउनु भएको छ यो मुक्तिको उमङ्गमा हामी साँच्चै प्रभु एउटा महिमाबाट अर्को महिमामा उक्लिँदै जान सकेका हौँ। धन्यवाद प्रभु, तपाईँले हामीलाई प्रभु यसरी यस ठाउँमा ल्याउनु भयो अनि यो बर्थडे उत्सवमा सहभागी बनाउनु भयो। यो सबै कुरा हामी तपाईँको हातमा राख्दै माग्छौँ आशिष प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन।
जानु, तपाईँ पनि जानु न।
अब कसो गर्ने?
त्यहीँ राख्नु, यहाँ ल्याउनु, खुवाइदिनु नि यति।
लु तैँले खुवाइदिए त, छोरी होस् त। लु यो चाहिँ के गरौँ अब?
त्यो अब फालिदिने हो।
80 वर्ष पुरा है।
धन्यवाद बुवालाई, सधैँभरि हाँसी खुसी रहनु, शान्ति सुरक्षा बस्नु।
79 पुगेर 80मा चाहिँ गरियो नि त,
80 पुरा भयो नि त।
80 पुरा हो।
एउटा केहीमा पानी राख, यहाँ हात धुनुपर्छ।
हात धुने होइन, पेपर चाहिन्छ, जान पेपर लिएर आइज।
छिटो गर्ने होइन।
ए ल, केही बोल्नु न, तपाईँले पनि केही बोल्नु, दुईटा दुईजना कुरा गरेर
तपाईँको लागि नै हो ह्याप्पी बर्थडे, एकदम राम्रो, एकदम राम्रोसँगले
होइन, पानी पानी पनि ल्याऊ एउटा गिलासमा।
पनि ल्याऊ न, पानी।
जय मसीह हजुर।
जय मसीह, नमस्ते सबैजनालाई।
हजुर।
म चाहिँ यहाँ बर्थडे गर्नेवाला बुवाको छोरी, हाम्रो बडा बाबा चाहिँ।
हजुर,
अनि ह्याप्पी बर्थडेको धेरै धेरै शुभकामना।
भाइको छोरी हुनुहुन्छ?
हजुर, भाइको छोरी। हजुर।
भनेपछि आज उहाँको 80 वर्षको जन्मदिनको शुभकामना 80 जन्मदिनको शुभकामना दिन तपाईँ पनि आउनुभयो।
वर्ष पुग्नु भएर बडो हजुर,
हजुरलाई कस्तो लागिरहेछ आज?
खुसी लागिरहेछ, किनभने बडाउको पहिलोचोटि थाहा पाएको हामीले बर्थडे गर्नुभएको।
हजुर,
धेरै धेरै धन्यवाद तपाईँहरू क्यामेराम्यान हो।
हजुर, ल धन्यवाद हजुरलाई पनि।
सबैले खुवाइसके ह्याप्पी बर्थडे।
तपाईँको पालो आयो।
यताबाट आउनु न, यताबाट केही बोल्नुहुन्छ, केही बोल्नुहोस्, केही गर्नुहोस्।
80 वर्षको उमेरमा म यो म त खान्न, म खुवाइदिन्छु।
एउटा तौलिया लिएर लगाइदियो न सबै केकमा
एउटा तौलिया सल छैन,
अब उहाँको आयु बढोस् अझै।
खिचेर बनाउँदा किन रहँदैन, बनाइदिनु। यस्तो गर बेबी,
यस्तो गर, यस्तो गर।
मेरा दाजु ल ल
टाढो भयो।
मेरा चाहिँ दाजु चाहिँ अब चाहिँ बाउ पछाडिका चाहिँ मेरा दाजु ठुलो दाजुको चाहिँ अब 80 वर्षमा चाहिँ अब आज चाहिँ जुरेछ चाहिँ बर्थडे। धेरै खुसी भए चाहिँ अब चाहिँ मेरा दाजुको घरमा चाहिँ बर्थडे, दाजुको बर्थडे खान पाउँदाखेरि दाजुलाई पनि मैले चाहिँ यसो चाहिँ बुढो पाएको मान्छेलाई चाहिँ मेरा बाउ पछाडिको दाजुलाई हेर्न पाएँ, बहुत खुसी छ मलाई, राम्रो चाहिँ लागेको छ, खुसी लागेको
खुसी लागेको छ, खुसी लागेको छ। ठिक छ, ठिक छ। खुसीको उपहार है, खुसीको उपहार। ल,
हजुर,
यो माथि चाहिँ बढी उयो भएछ कि क्या हो?
किन
यो उ भएछ क्या? गलो क्या?
खुसीमा किन रुनु?
होइन, ठिक छ, ठिक छ, ठिक छ।
रुने दिन पनि आउँछ।
अघि भने सबै कुराको समय छ,
अब हाम्रो अलिकति छ काम। म फुपू लु न, केही बोलेर केही भनेर गर्नु न।
गिफ्ट चाहिँ यहाँ राखिदिएको छु।
आउने नमानेको
होइन, निदाउन आँटेर बोकेर हिँडेको नि, निदाउनु टाइमै पाएको छैन।
एउटा चक्कु यसले नि काटेन हौ, यसले।
हामीले चाहिँ आज हामी चाहिँ के अरे हाम्रो सबैभन्दा
यसरी नै नकाटेर त अघि बिग्रियो त। सानो सानो निकाल्नु, थोरै थोरै निकाल्नु न दिदी, थोरै थोरै
ए सक्नुभएको रहेछ।
ए यसरी
यसरी हाम्रो दाजुको आज चाहिँ खुसेलीमा अनि 80 वर्ष पुगेको बापतमा चाहिँ हामी भेला भएर चाहिँ यसरी आज बर्थडे मनाउने भनेर हामी सबैजना खुसी भएका छौँ। धन्यवाद होस् परमेश्वरलाई। अनि हामी आफ्नो यतिजना भेला भएर अनि हामी यति खुसी हुँदैका छौँ है। धन्यवाद होस्।
थोरै थोरै के हो
यहाँ अलिकति
लाग्यो न त, भयो भयो।
यता भाउजू, यहाँ भाउजूलाई गर्नु त।
पानी, ए
खाना धेरै खाइसक्नुभयो है, यति मात्रै लगाइदिनु।
थोरै थोरै खुवाइदिनु, धेरै खुवाइदिनु हुँदैन।
ए तपाईँले दिनुभएको छैन?
गर्मी छ है,
गर्मी त कडा छ।
मामा दिदीले पुछिदिन्छ बेबी, यता।
अहिले दिन्छु केटाकेटी, यही दिइहाल्नु।
दिदीहरूको फोटो खिच्छ न यता। धेरै धेरै शुभकामना। परमप्रभुले लामो आयु दिएर मामालाई सन्तुष्ट पार्नुभएको होस् अनि अनुग्रह गर्नुभएको होस्।
हुन्छ, आउने यता।
ए एकैछिन ल मामा,
एउटा आरीमा चाहिँ ल्याउनु थियो नि हौ, आरीमा चाहिँ।
जगमा अप्ठ्यारो भयो गर्न। बडाउ जन्मदिनको धेरै शुभकामना, परमेश्वरले लामो आयु दिनुभएको होस्, सुख शान्ति दिनुभएको होस्। अनि हाम्रो बडेमालाई ल, हाम्रो बडेमालाई धेरै धेरै शुभकामना छ है, हाम्रो बडाउ सँगसँगै बडेमालाई ल। बेबीलाई मलाई
ल
हाम्रो बडेमालाई ल शुभकामना छ।
किन आँखामा लगाएको?
होइन, बडोले गालामा लगाइदिनु।
गालामा लाउन दिनु थियो नि त, किन?
अब तिमीहरूको पालो नि।
ल बुवा।
हजुर।
अनि आज सबै परिवारले तपाईँको 80 वर्षको जन्मदिन मनाइदिनु भयो, एकदम खुसी हुनुहुन्छ नि?
खुसी,
एकदम खुसी हुनुहुन्छ है?
ह्याप्पी बर्थडे भने मैले पनि भने खुसी।
हजुर, एकदम आज तपाईँ ह्याप्पी हुनुहुन्छ जस्तो छ है? एकदम खुसी, रमाइलो भइरहेछ।
खुसी, रमाइलो।
ल अब लास्ट भयो, अब यो चाहिँ भिडियो चाहिँ अब लास्ट युट्युबमा हेर्नु ल। हुन्छ ल दाजुभाइ, यहाँ एकदम तपाईँ पनि खुसी हुनुहुन्छ नि?
एकदम खुसी।
हजुरको दाजुको बर्थडे एकदम मजा भयो आज।
खुसी एकदम आनन्दसँगले।
हजुर।
अब 80 वर्षको मान्छे बर्थडे मनाएर, दाईको खुसी मनाएर एकदम खाएर,
हजुर,
एकदम हामी एकदम राम्रोसँगले एकदम खुसी खुसी छौँ है।
ल दाजुभाइ साह्रै मिल्नु हुँदो रहेछ तपाईँहरू।
मिल्छौँ नि, मिलेर कहाँ हुन्छ र त,
मिल्नुपर्छ नि दाजुभाइ होइन? ल हस् हजुर, ल बिदा है, बाई बाई।
ल बिदा बिदा बिदा,
ल ल बाई बाई।